पवित्रेस्तोः वैष्णव्यौ सवितुर्वृषभ उत्पुनाम्यच्छिद्रेण पवित्रेण सूर्यसरश्मिभिः तस्य तेः पवित्रपतेः पवित्रपूतस्य यत् कामः पुने तत्सकेयमः। यो हात दाहिने हातमा। ओम पृथ्वी इति मेरु पृष्ठ ऋषि सुतल छन्द कूर्म देवता आसन पवित्रकरणे विनियोग। यो ओछ्याउनेको मुनि छोडिदिनु अनि दुईटा हातले भूमि मातालाई यसरी प्रार्थना। ओम पृथ्वी त्वया धृता लोकास्त्वं च धारय मां देवी पवित्रं कुरु चासनम। ओम मूलाधार कूर्म शेषनाग भूमि पृथ्वी देव्यै नमः। ओम जय जगदीश हरे तुम हो एक अगोचर सबके प्राणपति ओ स्वामी सब दयामय तुमको मैं कुमति। ओम जय जग।
र आज यहाँ उपस्थित हुनुभएका हाम्रा चुङथुङ मारबिङ समष्टिका सभासद सन्दीप भाइ अनि पुल बिजनबारी पुल समष्टिका
यो र यो चाहिँ त्यहाँ खोलामा अनि
सभासद बिनय सुब्बा भाइ र ग्राम पञ्चायतबाट आउनुभएका महेन्द्र प्रधान।
धेरै खुसीको कुरा हो कि तपाईँहरूले चाहिँ सायद यो 3पल्ट नरिवल फुटेको होला जस्तो लाग्यो।
तिनपल्ट त होइन, म तपाईँलाई नरिवलको विषयमा चाहिँ एउटा कुरो भनौँ, म छुइनँ, सायद पहिला विनय दाजुको टाइममा फुटाउनु भयो होला है।
विनय दाजुको टाइममा पनि फुटेको थियो। हजुर हजुर।
अब सायद त्यो समय त हामी पनि थियौँ, अब एउटै उयसमा थियौँ, एउटै सङ्गठनमा थियौँ। तर मेरो टाइममा चाहिँ आज नरिवल फुट्छ, त्यो पनि मेरो हातबाट फुट्दैन। यहाँ हाम्रो आदरणीय विनय सर हुनुहुन्छ, आदरणीय अरुण सर हुनुहुन्छ, उहाँहरूको हातबाट फुट्छ।
यो कहिलेसम्म त बनिन्छ? आज के नारियल मात्रै फुट्छ कि
होइन, यो तपाईँको यो गरिसकेपछि काम हुन्छ।
काम हुन्छ? ए अच्छा अच्छा।
यस्तो हो, म तपाईँको च्यानल मार्फत पहाडभरि नै यो भन्न चाहन्छु, हाम्रो समयमा, हाम्रो टेन्युरमा, अहिले अनित थापाज्यूको समयमा नरिवल मात्रै फुटेको छैन, बाटो धेरैभन्दा धेरै बनिएको छ। पुल बिजनबारी समष्टिमा हेर्नुहोस्, सायद अब कम्ती मात्रामा मात्रै होला बाटो बनिनु पर्ने। रेलिङ कैँजोले समष्टिमा हेर्नुहोस् है, चुङथुङ मारिबुङ तामसाङ समष्टिमा अलिकति कम्ती बनिरहेको छ बाटो, तर हाम्रोमा पनि काम हुँदैछ। अनि हामीले नरिवल फुटाइसकेपछि हाम्रो जिटिएले हामीले त्यहाँनिर अब यो शिलान्यासको कार्यक्रम गरिसकेपछि काम अवश्य नै हुन्छ।
हुन्छ, पक्का हो।
एउटा कुरा पनि मैले तपाईँको च्यानल मार्फत एड गर्नुपर्छ, एकै जग्गा मात्रै हो, मेरो कार्यकालमा एकै जग्गा मात्रै चाहिँ हामी अलिकति असफल भइरहेको छौँ। लिङ्गेमा चाहिँ हामीले त्यहाँनिर शिलान्यास गऱ्यौँ, तर त्यो काम हुनु सकेन, तर त्यो पनि हामी कोसिस गर्दैछौँ। यो मेरै सभासदको कार्यकालमा नै ढिलो चाहिँ भयो त्यहाँनिर चाहिँ, मेरै सभासदको कार्यकालमा लिङ्गेको पनि बाटो चाहिँ हामी बनाउँछौँ।
सन्दीपजी, तपाईँले यो बाटो त बनाउनु रहेछ, यो त सब्सटिट्युट बाटो हो।
हजुर
तपाईँको मेन रोडको जुन ब्रिज छ अहिलेसम्म किन हातमा छ त्यो?
हजुर, यस्तो हो, अब त्यो ब्रिजको विषयमा चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि अब यहाँनिर त हामी त जिटिए हो है, जिटिए भन्दा माथि बङ्गाल सरकार छ, बङ्गाल सरकारसँग भन्दा माथि चाहिँ को छ भन्नुहोस् त? भारत सरकार छ। अनि यो ब्रिजको जब घटना घट्यो त्यति बेला भारत सरकारको एकजना वरिष्ठ मन्त्री आएको हो कि होइन?
त थ्रु कसको थ्रु आउँछ यो पैसा चाहिँ?
सुन्नुहोस् न, ठुलो मन्त्री आएको हो कि होइन? राजु विष्टज्यू आएको होइन? आएको हो कि होइन? मैले त्यति नै बेला पनि भनेको थिएँ, उहाँहरू फोटो खिच्नु मात्रै आएको हो, उहाँहरूले काम गर्दैन भनेर। केन्द्रको मन्त्रीले या एमपीले काम गर्दैन, उहाँहरू फोटो खिच्न मात्रै आएको हो, मैले त्यति बेला पनि भनेको थिएँ। मैले घाइघुइ सुन्दाखेरि चाहिँ एकै हप्तामा यो ब्रिज बनाइदिन्छु भनेर त्यति बेला उहाँहरू जानुभयो अरे। हुन त म त त्यहाँ छेउमा पनि परिनँ, म बाहिर बाहिरै भइरहेँ, किनभनेदेखि जसले कामै गर्दैन भने उनीहरूको अघि झुमुल झुमुल भएर हामीलाई हामी के गर्नु होइन। मैले घाइघुइ सुन्दा एकै हप्तामा ब्रिज बनाइदिन्छु भनेर गयो अरे, तर बनिएन। हामीले त गर्दैछौँ, हेर्नुहोस्, हुँदै त छ, होइन ढिलो त हुँदैछ, वर्षमा होइन, म तपाईँको च्यानल मार्फत केही महिनामा हुन्छ, तर हुन्छ है।
कति वर्षमा कम्प्लिट हुन्छ होला त्यो? होइन, कति वर्षमा कम्प्लिट हुन्छ होला? होइन, आज कति महिना भइसक्यो तपाईँको कुरा त्यो? होइन, कति महिना भइसक्यो बताउनुहोस् त्यो।
होइन हेर्नुहोस्, अब यस्तो हो, डिसेम्बर, यो मार्च 4 महिना कम्प्लिट भयो, 5मा लाग्यो, र अब केही महिनाभित्रमा सायद 1.5 महिना 2 महिना लाग्ला यो ब्रिज हुन्छ। हामीले चाहिँ गर्दैछौँ, हेर्नुहोस्, हामीले काम गर्दैछौँ र हामीलाई यसरी प्रश्न गर्नुहुन्छ, हामीले पनि एकदम पोलाइट भएर, अब यो प्रश्न तपाईँको पनि होइन, फेरि यो प्रश्न जनताको, अनि जनताको प्रश्न भइसकेपछि हामी काहीँ न काहीँ जिम्मेवार पदमा बसेपछि हामीले पोलाइटली रिप्लाई गर्नुपर्छ।
यो जनताको हो, जनताको।
हामीले काम गर्दाखेरि ढिलो हुन्छ, तर हुनु चाहिँ हुन्छ। तर यो गोर्खाल्यान्डको नाममा भोट लगेर दिनेहरूलाई चाहिँ कहिले गोर्खाल्यान्ड हुन्छ भनेर चाहिँ किन चाहिँ जनताले प्रश्न नसोधेको होला? पिपिएस खै चाहिँ किन नबनेको होला? आर्मी स्कुल खै चाहिँ किन नबनेको होला? गोर्खाल्यान्ड खै चाहिँ किन नबनेको होला?
अब अहिले एसआइआरले यति भक्रेल्दै पार्यो, हेर्नुहोस् डिलिटेड छ कतिजनाको, अन्डर एजुडिकेसन छ, 644जना हाम्रो चुङथुङ मारिबुङ तामसाङ समष्टिमा इफेक्टेड छ एसआइआरले, होइन। अब हेर्नुहोस् भोटको सुन्नुहोस् न, भोटको अधिकार हनन भयो त्यहाँनिर।
त्यो टाइम अन्त डिपार्टमेन्ट त तपाईँहरूको मिन्स सेन्ट्रल स्टेट गभर्मेन्टको थियो त्यो।
अब कहीँ न कहीँ मेसिनेरिज होला स्टेट गभर्मेन्ट, कसले भनेको? अमित शाहले पार्लियामेन्टमा भनेको हो। पोलिसी केन्द्र सरकारले बनाएको, अनि केन्द्र सरकारले जे जे पोलिसी बनायो त्यही त अनलाइनमा हालेर गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि धेरैजना डिटेक्ट भयो अनि डिलिट पनि भइरहेको छ। अनि यो चाहिँ घातक हो। अनि राजु विष्टलाई फेरि भित्राउने को हो 2019मा? विमल दाजु हो, अजय एडवर्ड हो, बन्दन राई दिदी हो। 2019को एमपी। निवेदन गर्छु, हाम्रो जिटिएको कार्यकालमा हामीले काम गर्छौँ भनेर हामीले भोट माग्यौँ, हामीले काम गर्दैछौँ, ढिलो छिटो हुँदैछ, त्यसको निम्ति केही समय पर्खिदिने म उहाँहरूलाई पनि निवेदन गर्छु। अझै हाम्रो जिटिए कार्यकाल छ, हामी काम गर्छौँ अनि बोलेर चाहिँ हामी यो आश्वासनको भरमा मात्रै चाहिँ हामी गर्दैनौँ होइन, हामीले सबै जग्गा नै कामहरू गरिराखेका छौँ अनि जनताले पनि हामीलाई विश्वास गरिराखेको छ, त्यसको निम्ति धन्यवाद भन्छु।
लास्टमा एउटा क्वेसन थियो, जस्तो कि हाम्रो मेन रोड त कति दिनदेखि काम चल्दैछ सन्दीपजी, तर अहिलेसम्म कम्प्लिट भएको छैन।
हजुर हजुर, मैले अघि नै भनिहालेँ नि, हामीले गर्दा ढिलो हुन्छ तर काम चाहिँ हुन्छ। अबको सायद 2 महिनाभित्रमा तपाईँले अहिले सायद तपाईँ मेन रोड अहिले सायद अहिले
गएँ मैले हिजो गएर आएको, पहिलाभन्दा धेरै काम भएको छ, तर चाहिँ पुरा कम्प्लिट भएको छैन। कति वर्ष भइसक्यो यो?
यो तपाईँले नै अहिले भनिहाल्नुभयो पहिलाभन्दा धेरै काम भएको छ, काम त भएको छ नि त, काम त भएको छ।
भएको छ, भएको छ, भएको चाहिँ कुरा भएको भन्नुपर्छ।
अब रहल काम पनि हुन्छ, ढिलो चाहिँ हुन्छ सायद त्यो पनि अब 2 महिनाभित्रमा यो उयो अलकत्राको काम चाहिँ इलेक्सनभन्दा अगाडि हुन्छ।
कहिलेसम्म चाहिँ हुन्छ होला? इलेक्सनभन्दा अगाडि हुन्छ होला?
तपाईँ ढुक्कै बस्नुहोस्, इलेक्सनभन्दा अगाडि कालो अलकत्रा चाहिँ डल्लै हुन्छ। त्यहाँदेखि इलेक्सन पछि पनि फेरि त्यसको काम छ, प्यारापेटमा रङ दल्नुपर्ने, के गर्नुपर्ने, त्यो ब्युटिफिकेसनको कामहरू पनि छ, काम चाहिँ हुन्छ। हामीले गर्दा ढिलो चाहिँ हुन्छ, काम चाहिँ हुन्छ। हामी त्यो राजु विष्टहरू जस्तो हुँदै नहुने बाचा चाहिँ गर्दैनौँ क्या, उहाँहरूले चाहिँ त्यो हुन्छ भनेर हुँदैन, तर हामीले हुन्छ भन्छौँ, हुन्छ तर ढिलो हुन्छ। यो कार्यक्रम चाहिँ दुईवटा समष्टिको नै, बिजनबारीको स्ट्यान्डको पनि काम जिटिएबाट दार्जिलिङ बिजनबारी इन्जिनियरिङ डिभिजनबाट भएको हो। अनि यो जुन चाहिँ डिग्री कलेज रोड छ, त्यो रोड पनि बिजनबारी इन्जिनियरिङ डिभिजनबाट नै भएको हो। अनि यसको निम्ति अनित थापाज्यूलाई म एकदमै धन्यवाद दिन्छु।
टोटल कति बजेटको हो यो?
यो चाहिँ तपाईँको 180, 1 करोड 80 लाख को हो यो रोड चाहिँ। अनि यो रोडमा चाहिँ तपाईँको पेपर ब्लक लाग्छ, अलकत्रा लागिँदैन, किनभनेदेखि यहाँनिर पुरा पानीले गर्दाखेरि चाहिँ त्यो अलकत्रा उक्किहाल्छ। पहिला पनि अलकत्रा लगाएको उक्किहाल्यो, अनि अहिले चाहिँ यो पेपर ब्लक लगाएर चाहिँ यहाँनिर चाहिँ त्यो काम गर्ने हो।
पेपर ब्लक चाहिँ थाम्छ?
पेपर ब्लक थाम्छ, हजुर, पेपर ब्लक चाहिँ थाम्छ, त्यो इन्जिनियरिङ उयसमा नै पेपर ब्लक चाहिँ थाम्छ, त्यो कारणले गर्दाखेरि त्यो छ।
थाम्छ।
अनि स्ट्यान्ड पनि हुँदैछ।
कहिलेदेखि काम थाल्नु सक्छ?
स्ट्यान्ड होइन, आजदेखि अब भूमि पूजा गऱ्यौँ, जेसिबी यहाँ आइहालेको छ र मोटामोटी हामीले अफिसियली भन्नुपर्दाखेरि यो काम आजदेखि सुरु हो।
यो बाटो चाहिँ सन्दीप सरको एरिया हो। हाम्रो चाहिँ विशेष स्ट्यान्डलाई ब्युटिफिकेसनको काम थियो र त्यसमा त्यो टाइल्स बिछाउने काम र हामी गर्दैछौँ। त्यसको लागि पनि आज यहाँनिर शिलान्यास भइरहेको छ।
कस्तो प्रकारको ब्युटिफिकेसनको कुरा?
विशेष त्यो स्ट्यान्डको एक प्रकारको त्यो मैला है, त्यो पुरानो भएर भत्किसकेको छ र त्यसलाई चाहिँ अब रिपेयरिङ गर्ने र हामी त्यो टाइल्स लगाएर चाहिँ त्यसलाई अलिक राम्रो पनि देख्ने, सफा पनि होस् भन्ने पक्षमा छौँ हामी। त्यसले गर्दा त्यसलाई चाहिँ त्यसको काम भइरहेको छ। अब सम्पूर्णलाई म यही भन्न चाहन्छु, आज दार्जिलिङ जे होस् अनितमय चाहिँ भएको छ। हामी त सर्वबृहत मात्रामा अनित थापा जिन्दाबाद भन्दैछौँ, तर विपक्षले पनि अनित थापाकै नाम गरेर भोट चाहिँ माग्दैछ होइन, विरोध गरेर जस्तोसुकै भएर पहाडको सम्पूर्ण सबै सबै ठाउँमा सबै जनताकोमा सबै नेताहरूको मुखमा अनित थापाको नामै चलिरहेको छ। आएको अहिले अब जनता समक्ष नै डुलिरहेको छ। उहाँहरूको हृदयमा के छ, उहाँहरूको चाहना के छ, त्यसमा नै अहिले म बुझ्ने प्रयास गरिरहेको छु। र आफ्नो तर्फबाट हो भने चाहिँ अब धेरैवटा बाटोको कामहरू जहाँ समस्या छ त्यो बाटोको कामहरू भइरहेको छ र गर्दैछौँ कम्ती मात्रामा। र म त अब अहिले फुल फ्लेजेड जनतासँग जोडिनुको लागि त अहिले म 15 दिन एक महिना जस्तो मात्रै हुँदैछ। ठिकै छ, अगाडि दिनमा हामी काम गर्दैछौँ, तर सोचेको भन्दा चाहिँ ज्यादा गर्दैछौँ काम। हामी त्यो सोचेको होइन, गर्ने पनि छौँ। र मेरो यो शान्तिसँग है अगाडिको इलेक्सन जे छ हामी शान्तिसँग लड्ने है, सम्पूर्ण हामी क्षेत्रमा बिस्तारै ढिलो अगाडि पछाडि हामी जहाँ जहाँ जनताको रिक्वायरमेन्ट जे छ हामी त्यसमा एकदमै काम गर्नेछौँ र हामी खुसी छौँ। हामीले भनेको आज चेयरम्यान अनित थापाज्यूले केही पनि नकार्नु भएको छैन। उहाँले जे माग्दैछौँ, हामीले जे डिमान्ड गर्दैछौँ, उहाँले कस्तो पारा हुन्छ के हुन्छ, ढिलो छिटो हुनसक्छ, ढिलो छिटो, तर सबैलाई नै दिने काम गरिराख्नु भएको छ। र एउटा कुरो चाहिँ के हो भने म सम्पूर्ण मेरो अब रिपोर्टर तपाईँहरू जस्तो रिपोर्टरहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रोमा त्यो गल्तीलाई चाहिँ ज्यादा प्रमोट गरिरहेको छ।
तर जुन भएको छ नि मेरै समष्टिमा आज यहाँदेखि उता त सन्दीप भाइको हो, तर पुलबजारदेखि बिजनबारीसम्मको जुन रोड थियो पहिला एकदमै ज्यादा प्रमोट गर्थ्यो क्या, यहाँ खाल्डा त्यहाँ खाल्डा त्यहाँ मैला कुनै के भनेर। तर आज बन्नेपछि चाहिँ कुनै पनि पत्रकारले यो बन्ने र
पत्रकार पनि अन्तर्यामी त होइन होला नि, अन्तर्यामी पत्रकारलाई त तपाईँले भन्नु पर्यो नि, होइन?
होइन त्यो अन्तर्यामी भनेको होइन,
त हामीले त खोजेर देखाउँदैछु, होइन?
खोजेर त्यो गल्ती चाहिँ देखाउनु भयो तर रिजल्ट चाहिँ देखाउनु भएन नि त।
होइन, देखाउनु छ, होइन, रिजल्ट पनि देखाउँदैछु, तर पत्रकार त अन्तर्यामी होइन।
रिजल्ट कुनै कुनै पनि च्यानलमा चाहिँ रिजल्ट चाहिँ आएको छैन।
होइन, किन आउँदै आएको छैन?
आज चाहिँ हाम्रो क्षेत्रमा चाहिँ
अस्ति जुन जेकु बन्सलजीको काम भएको थियो, हाम्रो पत्रकारले देखाएको हो, होइन?
कहाँ अब यो देखाउनु भयो नि, यो देखाउनु भयो तर ओपनिङ देखाउनु भयो कि, तर मेरो चाहिँ रिक्वेस्ट, मेरो पर्सनल रिक्वेस्ट चाहिँ के है, अन्तर्यामी होइन कि, तर त्यहाँ पनि त्यो चामल फुटाएर हेर्नु पर्दैन नि, तपाईँ सरर हेर्नुहुन्छ, खाल्डा सबै बनिएको छ।
पत्रकारले आज ओपनिङ हुँदैछ, तपाईँको ओपनिङ देखाउँदैछ पत्रकारले, होइन? ओपनिङ देखाउँदैछ, तर तपाईँले भन्नुहुँदैछ कि पत्रकारले अन्तर्यामी त होइन नि, होइन? होइन, हेर्दैछ, जहाँ हुँदैछ पत्रकार जान्दैछ, यो होइन कि पत्रकार गएको छैन।
तर थ्याङ्कफुल पनि तपाईँहरूले होइन, तपाईँको गल्ती होइन कि तपाईँलाई चाहिँ यति चाहिँ रिक्वेस्ट गरेको, तपाईँहरूले बनिसकेको कामलाई पनि देखाउनुहुन्छ, त्यो नरिवल फुटाएर बन्नेको चाहिँ देखाउनु हुँदैन, त्यो चाहिँ प्रब्लम छ नि त।
होइन, बनेको त किन देखाएको छैन? तपाईँलाई म एभिडेन्स दिन्छु नि, एभिडेन्स दिन्छु, होइन?
त्यो कुनै पनि देखाएको होइन, कुनै पनि हामीले बोलाएर देखाउनु लगायो भने देखाउने हो, तर कसैले पनि देखाएको छैन।
होइन, एभिडेन्स दिन्छु, होइन?
र सम्पूर्णलाई त्यही भन्छु, जहाँ बन्नेको छ त्यसलाई पनि प्रमोट गरिदिने सम्पूर्णलाई निवेदन गर्न चाहन्छु।
अपवित्र पवित्रो वा सर्वावस्थागतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं स वा याभ्यन्तरः।
अरू त मेरो केही छैन भन्ने।
धन्यवाद।